नमस्ते एभ्रिवान, फेरि पनि तपाईहरुलाई मेरो युट्युबको दुनियाँमा स्वागत छ। अनि फेरि पनि आशा गरेको छु साथीहरू, तपाईहरु एकदमै स्वस्थ, मस्त, व्यस्त, तन्दुरुस्त हुनुहुन्छ होला भन्ने। अनि म पनि एकदमै फिट एन्ड फाइन छु र म आज फेरि पनि आइसकेको छु तपाईहरुको सामु अर्को भिडियो लिएर, दमदार भिडियो लिएर। अनि यो चाहिँ कुन हो भन्ने कुरा तपाईहरुले थाहा पाइसक्नु भइसकेको छ। अब रेक्स ब्रदरको गरिसकेपछि एजेक्स ब्रदरको आएपछि नगर्ने भन्ने कुरा हुँदैन, होइन? अनि हाम्रो एजेक्स ब्रदरको चाहिँ आजभन्दा 3 दिन अगाडि ड्रप भएको रहेछ यो गीत, होइन? म गर्छु भन्दा भन्दा पाइरहेको थिइनँ। सो अब एकैचोटि गरिदिउँ न भन्ने हिसाबले गर्दैछु। सो उहाँको गीत पनि के भन्छ, कता गयो, माया त गरेकै हो भन्ने टाइपको छ। भनेपछि अब यो पनि माया त गरेको थिएँ तर तिमीले मलाई छोडेर गयौ भने जस्ट जोक पार्ट साथीहरू, हाँसी मजाक गर्नै पर्ने हुन्छ, होइन? सो अब के छ कस्तो छ भन्ने कुरा जान्नै पर्ने हुन्छ, सुन्नै पर्ने हुन्छ, होइन? अनि यदि तपाईँहरूले, होइन, ओरिजिनल भिडियो हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनु होला, के कस्तो लाग्छ गएर भनिदिनु होला। उहाँको भिडियोहरू पनि हेर्नु भएको छैन भने, सुन्नु भएको छैन भने, होइन, ओरिजिनल भिडियो हेर्नु, डिस्क्रिप्सनमा हुन्छ। सो अब के छ कस्तो छ हेर्न जाउँ। तपाईँहरूले हेर्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने गएर हेर्नुहोस् र हेर्नु भए नि नभए नि मसँग बसेर फेरि पनि हेर्नुहोला भन्दै अब हामी एकैचोटि भिडियोतिर लाग्नेछौँ है त साथीहरू।
ओके।
माया त गरेकै हो।
हाने मैले दारुसँगै गाँजा हिँडे माथि धए, जब मैले माया गर्ने केटी मलाई छाडी गए, भुलाउन खोज्छु तर दुख्छ मेरो छातीमै छाडे।
भुलाउन खोज्छु तर दुख्छ मेरो छातीमै रे। साथीहरू, के तपाईँलाई पनि तपाईँहरूको माया गरेको मान्छेले छोडेर जानुभएको छ अनि यस्तै फिल भइरहेछ? के तपाईँहरूसँग नि रिलेटेड गर्नेवाला छ कि छैन त यो गीत? आउनुहोस् सुनौँ फेरि एकचोटि रिप्ले गरौँ है त।
हाने मैले दारुसँगै गाँजा हिँडे माथि धए, जब मैले माया गर्ने केटी मलाई छाडी गए, भुलाउन खोज्छु तर दुख्छ मेरो छातीमै छाडेर गए पनि बस्नु तिमी हाँसी माया त गरेकै हो।
छाडेर गए पनि बस्नु तिमी हाँसेरै। ओहो, यति नै त हो नि, होइन? आफूले माया गरेको मान्छे, होइन, अब आफ्नो साथमा भएन भने, गयो भने पनि उसको बारेमा राम्रो सोच्नु नै एकदमै राम्रो कुरा हो साथीहरू। अरूको राम्रो सोचे आफ्नो पनि राम्रै हुन्छ।
तिमीले नबुझ्ती जब मैले माया गर्ने केटी मलाई छाडी गए, भुलाउन खोज्छु तर दुख्छ मेरो छातीमै छाडेर गए पनि बस्नु तिमी हाँसी माया त गरेकै हो। तिमीले नबुझेकै भो, बुझाउन पनि म सक्दिनँ घरिघरि, बरु आफैलाई दिँदैछु दोष, माया त गरेकै हो। तिमीले नबुझेकै भो, बुझाउन पनि म सक्दिनँ घरिघरि, बरु आफैलाई दिँदैछु दोष। तिम्रो यादले सताउँछ थाहा छ के भा छैन के ठिक सफा छ बेहाल, रहेनछौ तिमी निधारमै लेखा तोडिसक्यो हाम्रो नाताले।
रहेनछौ तिमी निधारमै लेख्या। ओ my God यार, शब्द त कस्तो कडक छ।
तिमीले नबुझेकै भो, बुझाउन पनि म सक्दिनँ घरिघरि, बरु आफैलाई दिँदैछु दोष। तिम्रो यादले सताउँछ थाहा छ के भा छैन के ठिक सफा छ बेहाल, रहेनछौ तिमी निधारमै लेखा तोडिसक्यो हाम्रो नाताले साथ, खै त तिमीले आफ्नो बाचा निभा, रहेनछौ तिमी निधारमै लेखा तोडिसक्यो हाम्रो नाताले साथ, र गर्न छोडिसक्यो गाजाले काम लिरहन्छु नझै नि आमाले। रहेनछौ तिमी निधारमै लेखा तोडिसक्यो हाम्रो नाताले साथ, खै त तिमीले आफ्नो बाचा निभा, रहेनछौ तिमी निधारमै लेखा तोडिसक्यो हाम्रो नाताले साथ, र गर्न छोडिसक्यो गाजाले काम लिरहन्छु नझै नि आमाले ना चौडा सगडा हाम्रो सामान्य भा थाहा छ तिमीलाई आनन्द भा छ, नदिने भयो नि आरामले बाँच्न।
ओहो, गर्न छोडिसक्यो के अरे, गर्न छोडिसक्यो गाजाले काम।
सम्झिन्छु म अझै पनि माया गर्छु साँचो, कसरी पो हेरौँ तिमीलाई कोही अरूको भएको, मजा ले गर्दिन हो हाम्रो सामान्य भा थाहा छ तिमीलाई आनन्द भा छ, नदिने भयो नि आरामले बाँच्न।
ओहो, कसरी हेर्नु म तिमीलाई अरूको भएको। ओ my God,
सम्झिन्छु म अझै पनि माया गर्छु साँचो, कसरी पो हेरौँ तिमीलाई कोही अरूको भएको, मजा ले गर्दिन होला त्यो लभ डिजर्भ, रातभरि च्याट गरी बस्नु मन लाग्यो
राइट, म जाबोले नै गर्दिन थियो होला लभ डिजर्भ रे। ओ my God, कतिसम्मको डिप वर्डहरू छ है, एकदमै बाफ्रे कडक।
थियो कति झन्। सम्झिन्छु म अझै पनि माया गर्छु साँचो, कसरी पो हेरौँ तिमीलाई कोही अरूको भएको, मजा ले गर्दिन होला त्यो लभ डिजर्भ, रातभरि च्याट गरी बस्नु मन लागेको थियो कति झन्, भुल्न त खोजिरहेको थिएँ तर बाटोमा देखाएको थिएँ अस्ति न, भुलाउन कसरी तिमीलाई अब यसरी म सक्दिनँ। माया त गरेकै हो, तिमीले नबुझेकै भो। बुझाउन पनि म सक्दिनँ घरि घरि, बरु आफैलाई दिँदैछु दोष। माया त गरेकै हो, तिमीले नबुझेकै भो। बुझाउन पनि म सक्दिनँ घरि घरि, बरु आफैलाई दिँदैछु दोष।
ओहो, कस्तो दामी यार, ओ वाला।
दोष। माया त गरेकै हो, तिमीले नबुझेकै भो। बुझाउन पनि म सक्दिनँ घरि घरि, बरु आफैलाई दिँदैछु दोष।
आहा, कस्तो दामी। सकियो। माया त गरेकै हो होइन, अनि मजाले गरिदिने थियो होला त्यो लभ डिजर्भ कि समथिङ यस्तै के भन्नुभएको छ होइन। कस्तो एकदमै हेभी हेभी वर्ड्सहरू छ होइन, अनि एकदम के लाइन्सहरू पनि बबाल लागिरहेछ होइन। अनि तपाईँहरूसँग चाहिँ हुन्छ नि, ब्रेकअप भएको छ कि छैन, कसैले छोडेर जानुभएको छ कि छैन, तपाईँहरूसँग रिलेटेड गऱ्यो कि गरेन, कुन पार्ट तपाईँहरूलाई एकदमै मन पऱ्यो यो गीतभरिमा सबैभन्दा, त्यो पनि भन्नु होला होइन। अनि त्यसपछि हुन्छ नि अब एउटा खै के मनै दोष समथिङ यस्तै के भन्नुभयो नि त होइन। अनि मान्छेको लाइफमा कतिपय ठाउँमा हुन्छ नि, आफू सही हुँदा हुँदाखेरि पनि मान्छेहरूलाई त्यो एक्सप्लेन गर्न सकिएन भने चाहिँ, कोहीसँग बहस गर्न मन लागेन भने चाहिँ, ल ठिक छ, कसैसँग बहस गर्नु छैन, तिमी नै सही म नै गलत, कुरै सकियो भन्ने टाइपको हुन्छ होइन। एकदमै मस्त लाग्यो मलाई होइन, एकदमै युनिक पाराको लाग्छ उहाँको गीतहरू मलाई होइन, एकदम डिफ्रेन्ट पाराको। अनि यो पनि एकदमै जबरजस्त दामी थियो, ढिला आयो कडा आयो होइन। मैले 3 दिन बाद गरिरहेको छु रियाक्ट पनि, एकदमै त्यो गर्न चाहिँ गरेँ है भन्ने कुरामा मलाई खुसी लागेको छ, किनभने यस्तो दामी मास्टरपिस मैले झन्डै मिस गर्नेवालामा रहेछु नि त होइन। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो उहाँको म्युजिक भिडियो, लाइन्सहरू होइन, अनि सबै कुराहरू के कस्तो लाग्यो भन्नु होला कमेन्टमा। अनि यदि हेर्नु भएको छैन भने गएर ओरिजिनल भिडियो पनि हेरिदिनु होला, माया देखाइदिनु होला भन्दै मेरा तिता मिठा कुराकानी यहीँनिर टुङ्ग्याउन चाहे साथीहरू। म के भन्छु भनेर सम्झिरहेको थिएँ, तर मेरो गजनी दिमाग फेरि पनि एक्टिभ भइसक्यो, मैले बिर्सिहालेँ साथीहरू। अब फेरि सम्झेछु भने म कमेन्ट सेक्सनमा आउनेछु, मैले भन्न बिर्सेको कुरा यो थियो साथीहरू भन्दै होइन। त्यतिखेरसम्म चाहिँ तपाईँहरू एकदमै स्वस्थ, मस्त, व्यस्त, तन्दुरुस्त रहनुहोला अनि प्रशस्त पानी पिउँदै गर्नुहोला अनि मलाई मेरो माया नमार्नुहोला होइन। अनि यतिखेरसम्म हेरिराख्नु भएको छ अनि तपाईँहरूलाई मेरो भिडियो मन परेको छ भने चाहिँ कृपया प्लिज लाइक गर्नु भएको छैन भने तुरुन्तै अहिले लाइक गरिदिइहाल्नु होला भन्दै मेरा तिता मिठा कुराकानी यहीँनिर टुङ्ग्याउन चाहे साथीहरू। हामी फेरि पनि भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ यति नै साथीहरू, हामी छुट्टिँदैछौँ, हामी फेरि भेट्नको लागि फेरि छुट्टिँदैछौँ साथीहरू। बाई बाई एभ्री वान, धेरै धेरै माया सायराको तर्फबाट।
अच्छा, ठीक है, समझ गया।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।